हेलो साथीहरू, तपाईहरुले के गर्दै हुनुहुन्छ? आज चाहिँ हामी त आज चटपटे खाने प्लान गरेको साँझमा। म चाहिँ खेतमा गएर आउँदा अबेला भयो। खाना चाहिँ अघि नै खाइसकेको, साँझको खाना खाइसकेको। आज चाहिँ गर्मीले गर्दा खाना नमिठो भएको। अनि फेरि म खाना खाएर हामी फेरि छिटो खान्छौँ कि खाना 4 बजीतिर खान्छौँ। अनि त्यसपछिबाट खाना खाएर खेतमा गएको। खेतमा गएर आउँदा अबेला भयो। नानुलाई चटपटेको सामान ल्याएर चटपटे गर है भनेको। नानुले चाहिँ आलु उसिनेर पुरै सामानहरू रेडी गरेर चटपटे लिएर आएछन् कि चटपटे बनाएर नै यहाँ खाना टकारेको। म चाहिँ नुहाउँदा खेतबाट आएर बाख्रा कुखुरा थुन्दा नुहाउँदा 7:30 भइसक्यो थियो घर आउँदा। अनि नुहाएर चाहिँ मैले चाहिँ यहाँ खाना लगाएको। नानीले चटपटे बनाएको थिएछन् कि चटपटे बनाएको छ। धेरै जसो नानीले नै गराउँछ क्या चटपटे। एकदम उसलाई चाहिँ चटपटे भनेपछि एकदम मनपर्छ, मन त मलाई पनि पर्छ। खाएँ ल। टेस्टी गराएको, मिठो छ, मिठो गराएको। अन्त धेरै जस्तो खाना खान खोज्दैन क्या, चटपटे जतिखेर पनि चाउचाउ खाने भन्छ, धेरै खानु हुँदैन नि त। अनि त्यही भएर आज चाहिँ चाउचाउ खाने भन्थ्यो। चाउचाउ डेली हुन्छ नि त, धेरै जसो चाउचाउ नै खान्छ। स्कुलमा नास्ता पनि चाउचाउ नै खान्छु भन्छ क्या, घरको नास्ता धेरै लान खोज्दैनन्। कहिले कसो लान्छन् घरको नास्ता चाहिँ, नै भने उही स्कुलको क्यान्टिनमा चाहिँ खान्छन् नि त। अनि त्यही भएर आज बिहान पनि चाउचाउ खाने भन्थ्यो नास्तामा। मैले चाहिँ नखुलाएको चाउचाउ धेरै हुन्छ भनेर अनि अहिले चाहिँ चटपटे खाऊँ भनेर बनाउनु पठाएको। मिठो गराएछन्। अनि आमालाई नि आज खाना मिठो भएन, कस्तो गर्मी छ नि त, खाना पनि मिठै हुन्न। अनि आमालाई फेरि अब टन्न नखाएपछि साँझ भोक लाग्छ नि त छिटो। अनि त्यही भएर आमाले नि साँझमा यस्तो यस्तो खाना रुचाउनुहुन्छ क्या, अनि बनाइदेऊ है भनेको, ल भनेर उसले चाहिँ बनाएर आमालाई पनि दिएर मलाई पनि राखिदिएको छ, रेडी गरेर राखेको। मैले चाहिँ यहाँ खाँदैछु। जति बेला नि पानीपुरी चाउमिन चटपटे भन्छ क्या एकदम। अनि स्कुलमा नि यसलाई के भन्छ, यसलाई नानी यसलाई के भन्छ, चाइनिज रोल भन्छ अरे यसलाई।
चाइनिज रोल।
जतिखेर नि यही खाने, मिठो हुँदो रहेछ। मिठो त मैले पनि चाखेँ, टेस्ट गरेको, मिठो हुँदो रहेछ, पिरो पिरो मिठो टेस्ट आउँदो रहेछ।
गुलियो गुलियो हुन्छ यो चाहिँ चाइनिज रोल, मिठो हुन्छ।
थोडा त
सधैँ खान्छु।
यसले खाऊ न, यसले यसले ए ल म देखाउँछु, यो खाऊ त ल यहाँ के यहाँ
देखाउनु। देखाउनु न, देखाउनु न।
यसले होइन, यसले खाउँछ रहेछ। मिठो छ, मिठो छ। हेलो भनिदेऊ न, नमस्ते भनिदेऊ सबैलाई।
नमस्ते।
नमस्ते, दुईवटा हात जोडेर नमस्ते गरिदेऊ न।
नमस्ते। पैसा पर्छन् भन्छन्, पैसा पर्दैन।
सबैजना आरामै हुनुहुन्छ भन्दै त्यस्तो मुखमा हाल्ने त्यस्तो हुन्छ।
सबैजना आरामै।
मेरो बाबु पनि आजभोलि ज्ञानी ज्ञानी भएको, अब 5 पुरा पुगेर 6मा लाग्ने बेला भयो नि त। त्यो उमेर अनुसार पनि बच्चाहरू विषय दुःख दिने के, 5 वर्षसम्म त यति दुःख दिने, रोको रोइ रोइ आफूले भनेको हुनै पर्ने, अरूले भनेको नि नमान्ने, त्यो भनेकै नमान्ने, रोको रोइ गर्ने, कति दुःख दिने।
कमला बोल्नुहुन्छ।
अनि धेरै भएपछि अस्तिबाट अब 6मा लाग्ने बेला भएर के हो यस्तो बानीहरू पनि चेन्ज भएको कि, अनि बोलीहरू पनि चेन्ज भएको, अलि मिठो बोल्ने अनि भनेको मान्ने, अर्कै राम्रो त्यो बानीहरू अर्कै राम्रो भएर आएको के। म आफै छक्क परेको।
कहिले ए त्यो ठुलो भएर कहिले यस्तो बुझ्ने हुने होला भनेर कति आश्चर्य लाग्ने, धेरै दुःख दिने मेरो बाबुले चाहिँ।
यहाँ बी लेख, लेख, बी लेख।
नानुले बरु त्यस्तो दुःख दिएन, बाबुले त एकदम दुःख दिने, एउटा नबुझ्ने क्या। तर छोराहरूको लेखीमा छोरीहरू चाहिँ धेरै, अब छोराभन्दा चाहिँ छोरी चाहिँ धेरै बुझ्ने हुने रहेछ कि। नानीले चाहिँ धेरै बुझ्ने नानी चाहिँ बाबुभन्दा नि। अनि बाबुले चाहिँ अहिले धेरै भएन, हप्ता दिन जति हुन लाग्यो कि यस्तो बुझे जस्तो गरेको कि, जे कुरा पनि राम्रो गर्ने अनि खानाहरू पनि राम्रोसँग खाइदिने त्यस्तो गर्ने के।
बी चाहिँ कस्तो गर्यो?
यस्तो मिठो हुँदो रहेछ।
सबैजना सँगै हुनुहुन्छ।
टेस्टी हुँदो रहेछ, टेस्टी हुँदो रहेछ है। तपाईँहरूले पनि टेस्ट गर्नु भएन भने टेस्ट गर्नु त मिठो हुँदो रहेछ यो। म चाहिँ मकैको बनाउँछ क्या हो कि, मकैको होला, मकैको भन्छ मान्छे सायद, मिठो हुँदो रहेछ। हामीले चाहिँ साँझमा कहिले नि खाना खाँदैनौँ क्या, राति परेर कहिले खाना खाँदैनौँ क्या। बिहान नास्ता खान्छौँ, रोटी खाने नास्ता, अनि 3-4 बजीतिर भात खाने, एकैचोटि भात खाने।
यो भयो नि त, यो अलिकति
साँझ खासै भोक लाग्दैन साँझ, बानी परेर होला नि।
नास्तामा
अरूले
यस्तो गर,
हामीलाई त कस्तो भोक लाग्छ, तपाईँहरूलाई पनि भोक नलाग्ने भन्नुहुन्छ क्या दिदीहरूले नि। हामीले चाहिँ यसो भोक लाग्दैन क्या।
यस्तो
कहिले कसो खाना रुचेन भने आमाले पेटभरि खानु भएन भने कहिले कसो आमालाई भोक लाग्छ है, नै भने लाग्दैन। बच्चाहरूलाई चाहिँ लाग्छ, बच्चाहरूलाई चाहिँ खुवाउनुपर्छ, साँझमा नै खुवाउनुपर्छ बच्चाहरूलाई चाहिँ। हामी चाहिँ खान्न, बच्चाहरूले जे भए नि हुन्छ। साँझमा खाना छ भने खाना भन्नुहुन्छ, रोटी सोटी जे दिए पनि खान्छ। मेरो बच्चाहरू चाहिँ त्यस्तो खान्न भन्ने छैन, भोक लागेपछि त जे पनि खान्छ। बाबुले त नुन र भात पनि खान्छ क्या भोक लागेपछि त। साँझमा केही छैन भन्यो भने त्यो भात र नुन दिनु भन्छ क्या, भात र नुन पनि खान्छ एकदम। खानामा चाहिँ एकदम सजिलो छ बाबु चाहिँ। त्यस्तो छ। नानीहरूलाई खाना खुवाउन कति दुःख हुन्छ भन्छन् अरूले चाहिँ, मलाई त्यस्तो दुःख हुन्न, आफै खान्छ। हामी त भोक लागेपछि त दिनुपर्छ, आफै बसेर खान्छन्। त्यो मुख मुखमा खुलाएर हिँड्नु पर्दैन क्या, डुलाउनु पर्दैन क्या। कति अब कति धेरैजनाको बच्चाहरूलाई त डुलाएर हिँड्नुपर्छ नि त, खाँदै खान्न भनेर केसँग खान्छ भनेर यस्तो डुलाएर हिँड्नुपर्छ नि त। त्यस्तो मेरो बच्चाहरूलाई चाहिँ त्यस्तो दुःख भएन। अब भोक लागेपछि त, भोक लाग्यो भने चाहिँ भोक लागेपछि त अब खाना बनाइदियो र अब निकालेर दियो, अब टकार दिएपछि आफैले खाने जस्तो भयो नि म। टकार दिएपछि नानीले चाहिँ सब्जी खान्न, घिउ र भात हुनुपर्छ उसलाई चाहिँ। घिउ र भात भएपछि अरू केही चाहिन्न, नुन हालेर खान्छ। सब्जीहरू केही खान्न, मासुहरू पनि खानु खासै खान खोज्दैन, कहिले कसो मात्रै, खासै खान्न फेरि बच्चाहरूले चाहिँ सब्जी भनेपछि चाहिन्न, त्यस्तो छ।
साइकल आऊ, साइकल
बाबुलाई चाहिँ जति बेला पनि दाल चाहिन्छ,
साइकल
दाल चाहिँ चाहिन्छ।
साइकल साइकल
यस्तो टेस्टी गराएको क्या नानीले।
साइकल साइकल।
यस्तो साँझमा बिहानमा खासै खाना क्या भातहरू खानु मन नलाग्ने क्या झ्याप्प। म चाहिँ जस्तो जे भए नि हुन्छ, खानु चाहिँ अब यस्तो रोजेर चाहिन्न क्या। भोक लाग्छ त काम गरेर भोक लागेको हुन्छ, गरम गरम जे पाए नि हुन्छ। बिहानमा त नास्ता भइहाल्छ, एक दिनसम्म अब त्यो भातै खान्छन् दिनमा त।
दिदी यहाँ दिदी यहाँ हेर्नु न, यहाँ हेर्नु न दिदी, यहाँ हेर्नु न, यहाँ के छ?
त्यस्तो रोजी रोजी चाहिन्न। भोक लागेको बेलामा भोक मिठो कि भोजन मिठो भन्छन्, भोकै मिठो हुँदो रहेछ साथीहरू।
बेलुन छ।
भोक लागेको बेलामा त जस्तो भए नि हुने। हस् त साथीहरू, भिडियो हेरेर लाइक गरिदिनु, लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु साथीहरू। यसो एउटा औँलाले यसो घन्टीमा यसो दबटेर सब्सक्राइब गरिदिनु न साथीहरू। हस्, ओके बाई।